ओके।
आदरणीय दर्शक महानुभावहरू, सरकारले कुनै सभा र्यालीहरूमा विद्यार्थीहरूलाई लैजान नमिल्ने भनी शिक्षा नियमावलीमा स्पष्ट पारे पनि स्कुलहरू भने विद्यार्थीहरूलाई सभा सम्मेलनमा प्रयोग गर्दै आइरहेका छन्, जसका कारण सुर्खेत होराइजन स्कुलकी समीक्षा आचार्यको र्यालीमै निधन भएको छ। हामी त्यसको फलोअप गरिरहेका छौँ। स्कुलले तैपनि स्कुलले विद्यार्थीहरूलाई प्रयोग गर्न भने छोडेको छैन। हामी त्यसलाई फलोअप गरिरहेका छौँ, त्यसको रिपोर्ट बजाउँछौँ। तर त्योभन्दा पहिला टेलिफोन लाइनमा एकजना दर्शक आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। दुर्गाजी, नमस्कार दुर्गाजी, स्वागत छ यहाँलाई।
रवि नमस्ते।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर, म त नवलपरासीबाटदेखि।
हजुर, नवलपरासीबाट बोल्दै हुनुहुन्छ। यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ।
सर, मेरो चाहिँ प्रश्न चाहिँ एउटा त्यो सहकारीसँग सम्बन्धित छ होइन।
हजुर,
यो गाविस क्षेत्रमा भएको सहकारीहरूले चाहिँ सेयर लगाउन कर तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा होइन।
हजुर,
म चाहिँ आफै चाहिँ यो एउटा सहकारीमा कार्यरत छु होइन।
हजुर, सहकारी भन्नुभयो?
हजुर हजुर, सहकारी।
हजुर हजुर,
म चाहिँ यो बुटवल आन्तरिक राजस्व कार्यालयमा दुईपल्ट गएँ होइन सर।
हजुर
त्यहाँ म चाहिँ यो कर चुक्ताको प्रमाणपत्र लिनको लागि जाँदाखेरि मलाई चाहिँ कर अधिकृतले भन्नुभयो, यो चाहिँ ग्रामीण यो गाविस क्षेत्रको सहकारीहरूले पनि चाहिँ सेयर लगाउँछ कर तिर्नुपर्छ भन्नुभयो मलाई होइन।
हजुर हजुर
हाम्रै क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्र यो चाहिँ गाविस क्षेत्रका सहकारीहरू चाहिँ लगभग 10-12 वटा छन् होइन सर यहाँ।
हजुर
उहाँहरूले चाहिँ यो सेयर लाभांश कर चाहिँ नतिरिकन चाहिँ उहाँहरूले चाहिँ कर चुक्ताको प्रमाणपत्र लिएर आउनुभएको छ।
हजुर, कसैलाई दिइयो तर तपाईँलाई दिइएन।
तर चाहिँ म दुईपल्ट जाँदाखेरि मलाई चाहिँ तिर्नै पर्छ भन्नुभयो।
हजुर
यो चाहिँ 10-12वटा सहकारीहरूले पाउने तर मैले चाहिँ नपाउने।
हजुर, हस्, तपाईँको यो प्रश्नमा हामी काम गर्नेछौँ, तपाईँको यो प्रश्नको उत्तर हामी खोज्नेछौँ र आशा गर्दछौँ तपाईँलाई छिटैभन्दा छिटै यसको जवाब दिनेछौँ। त्यो जवाब टेलिभिजनमा प्रसारण हुन्छ हुँदैन हामीलाई थाहा छैन, तर यसको उप हामी काम भने अवश्य गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, केही बेर अगाडि यहाँलाई जानकारी गराएको छौँ, हामीले उठाएका विषयहरूको हामी पुरापुर फलोअप गर्नेछौँ। हामीले यसभन्दा अगाडि प्रस्तुत गरेको यो विषय जुन जसका लागि यहाँलाई मैले भर्खरै जानकारी गराएँ, सुर्खेतकी होराइजन स्कुलकी समीक्षा आचार्यको र्यालीमा निधन भएको यो विषय र यसको बारेमा भएको प्रगति विवरणले यहाँलाई जानकारी गराउनु छ। प्रस्तुत छ यो एउटा रिपोर्ट।
शिक्षा निर्देशिकामा विद्यार्थीहरूलाई शैक्षिक मेला, प्रदर्शनी बाहेक कुनै पनि राजनैतिक तथा व्यावसायिक कार्यक्रम र्यालीमा सहभागी गराउन नपाइने भने पनि यो कार्यान्वयन भने भएको छैन। विद्यालय र विद्यार्थीहरूको पाठ्यक्रमभित्र पर्ने विषयहरूको अध्ययन, अवलोकन, भ्रमण तथा शैक्षिक कार्यक्रममा मात्रै विद्यार्थीहरूलाई विद्यालयबाट सहभागी गराउन पाउने व्यवस्था भएको शिक्षा मन्त्रालयको भनाइ छ। तर निर्देशिका विपरीत धेरै विद्यालयहरूले विद्यार्थीहरूलाई अभिभावकको अनुमति बिना नै विद्यालय पोसाकमा विभिन्न राजनीतिक व्यावसायिक संघ संगठनले आयोजना गर्ने कार्यक्रममा सहभागी गराइरहेका छन्। विद्यालय शिक्षकको स्वार्थका लागि विद्यार्थीहरूलाई र्याली आन्दोलनमा सहभागी नबनाउन निरन्तर विद्यालयहरूमा निर्देशन गर्दा समेत कार्यान्वयन गराउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरिप्रसाद लम्सालको स्वीकारोक्ति छ।
विद्यार्थीहरूलाई विगतको तुलनामा तुलनात्मक रूपमा हेर्ने हो भने धेरै घटेको छ, तर कहीँ कहीँ सुनिन आउँछ। त्यसले फेरि हामीले त्यसलाई फलोअप गर्छौँ र विद्यार्थीलाई कक्षा कोठामै पढ्ने र कक्षा कोठाको पढाइको लागि आवश्यक पर्ने भ्रमण अथवा जुन बाहिर निकाल्ने काम हुन्छ त्योभन्दा बाहिर निकाल्न चाहिँ पाइँदैन, हुँदैन।
निर्देशिका विपरीत केही समय अघि मात्रै सुर्खेतमा आयोजित व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न र्यालीमा लगिएकी सुर्खेत होराइजन स्कुलकी छात्रा समीक्षा आचार्यको मृत्यु भएको थियो। यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको छानबिनको प्रतिवेदन अझै आइ नसकेको आयोगका प्रवक्ता मोहना अन्सारीले जानकारी दिनुभयो।
अन्याय गर्ने भन्दा अन्याय सहने दोषी हुन्छ भन्ने कुरालाई मूल मर्मका रूपमा बुझेका छौँ हामीले। आज सरकारवालाहरूलाई कल गर्यौँ, मानव अधिकारवादीहरूलाई कल गर्यौँ, अनि यस होराइजन स्कुलका प्रिन्सिपललाई पनि हामीले कल गर्यौँ। जिल्ला शिक्षा अधिकारीको अनुमति बिना स्कुलको रेगुलर पठन पाठन बन्द गरेर विद्यार्थीलाई र्यालीमा लिएर गइएको छ र विद्यार्थीको मृत्यु भएको छ। स्कुलले प्रतिवेदन कुरेको छ, ठिक छ, तर केही पनि गतिविधि भएको छैन। नैतिकताका आधारमा कसैको पनि राजीनामा आएको छैन। गलत कहाँ भएको छ त्यो थाहा भइसकेको छ। हामी फलोअप गर्दैछौँ, यस विषयमा जानकारी गराउने।